दर्शकवृन्द, रवि लामिछानेको अन्तिम अपिल भैरवा कारागारबाट आएको छ। उनी अहिले रूपन्देही कारागारमा छन् र स्वर्णिम वाग्लेले रवि लामिछानेलाई कारागारमै गएर भेटेर स्वर्णिमले लिएका छन् प्रमाणसहित। अहिले उनको अपिल सबै सार्वजनिक गरेका छन्। दर्शकवृन्द, अहिले 36 वर्ष यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख केही पनि होइन। जति 36 वर्ष जति नेपाली जनताहरूलाई यिनीहरूले सबैले दुःख दिएका छन्, तर मैले यो दुःख पाएको छैन भन्दै रविले भावुक अपिल गरेका छन्। यो अपिलमा म जेल गएर पनि जेलमा कुहिउँला, जेलमै सडौला, तर यिनीहरूको एक एक गरी पोल खोल्नेछु। सिङ्गो देशलाई नै जेल बनाइसकेकाहरूको आज अन्तिम दिन एक दिन बनाउनेछु भन्दै रवि लामिछानेले जेलबाट नै भावुक सन्देश लेखेका छन्। दर्शकवृन्द, जब सिधा कुरा प्रधानमन्त्रीसँग मैले चलाएँ तब नै प्रधानमन्त्री, मन्त्रीहरू, उच्च सहकारी अधिकारीहरूसँग कति गैर जिम्मेवारी रहेछ भन्ने कुरा त्यति बेला बुझेको थिएँ मैले। जति बेला प्रधानमन्त्रीसँग सिधा कुरा भन्ने कार्यक्रम रवि लामिछानेले चलाएको थियो, सरकारी निकायका मन्त्री, प्रधानमन्त्री र मन्त्रीहरू कति गैर जिम्मेवारी छन् भन्ने मैले त्यति बेला नै बुझेको थिएँ र बुझ्दै आइसकेपछि मैले त्यसपछि अब सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै होइन, अब सिधा कुरा जनताहरूसँग गर्नुपर्छ भनेर मैले सिधा कुरा जनतासँग कार्यक्रम न्युज 24 टेलिभिजनबाट मैले प्रसारण गरेको हुँ, सञ्चालन गरेको हुँ। त्यसपछि मैले सिधा कुरा जनताबाट लुटेका, ठगिएका, हेपिएका जनताहरूको आदर गर्दै, चित्कार गर्दै, उनलाई उद्धार गर्दै र स्टुडियोबाट मैले ठुलो आवाजले चिच्याउँदै जब सिधा कुरा प्रधानमन्त्रीसँग मैले कार्यक्रम छोडेर मैले सिधा कुरा जनताहरूसँगको कार्यक्रम न्युज 24बाट मैले सञ्चालन गरेँ, तब मैले निमुखा छुटेका, ठगेका, हेपिएका जनताहरूको उद्धार गरेँ। मैले देशमा विदेशमा बेचिएका चेलीहरूको उद्धार गरेँ। तब मलाई ज्यान मार्ने पनि धम्की आएको थियो, तब पनि मैले बचेँ, लडेँ र यो देशको लागि केही गर्नु छ भनेर मैले अगाडि बढेँ भनेर रवि लामिछानेले भनेका छन्। यति मात्र भनेका छैनन्, धेरै भनेका छन्, 20 पाना भनेका छन्। 20 पाना कपी गरेर उनले सिधै वेबसाइटमा, राष्ट्रिय स्वतन्त्र पार्टीको वेबसाइटमा हालेका छन् र वेबसाइटमा विभिन्न भाषाबाट यो लेखिएको लेख छ। यो 20 पाना धेरै लामो छ, सुनेर साथ दिनुहोला। म एक एक गरी विस्तृतमा छोटो छोटो सारांश सहितको म व्याख्या गर्नेछु। यो देशमा केही गर्ने हो भने व्यतिथिको जरो नै उखेल्ने पर्छ। एउटा लक्ष्मी परिवार राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर एउटी कविताको तामाङको उद्धार गरेर पुग्दै पुग्दैन। अब त जनताहरूले साँच्चै नै बदलिनुपर्छ। जनता माझ गएर जनताका दुःख, पीडा र समस्यालाई सुनेर त्यसको समाधान त्यति बेलै गर्नुपर्छ। त्यति बेलै नभए पनि एनी how इमर्जेन्सीमा भए पनि केही न केही त्यति बेला केही न केही गर्नुपर्छ, केही न केही त्यति बेला नै राहत दिनुपर्छ भनेर मैले अगाडि बढेको मान्छे हुँ। ले धेरै पेलिसक्यो, अब यति भनेर हुँदै हुँदैन, म अब लड्छु, लडाइँको प्रयास अगाडि बढाउँछु भन्दै रवि लामिछानेले निरन्तर प्रयास लडे र अब टेलिभिजनको स्टुडियोबाट हुँदैन, लडेर हुँदै हुँदैन, टेलिभिजनबाट मैले जति चिच्याए पनि यो देश बदलिँदैन, फेरिँदैन र मैले अब पक्कै पनि अब अगाडि बढ्नु छ, यो देशलाई विकासको पूर्वाधारहरू अगाडि बढाउनु छ भने मैले पक्कै पनि राजनीतिमा होमिनुपर्छ, राजनीतिको पार्टी खोल्नुपर्छ भन्दै रविले राष्ट्रिय स्वतन्त्र पार्टी खोले र खोलिसकेपछि नागरिकता काण्डको एउटा ट्याग लगाइयो र ट्याग लगाइसकेपछि अहिले सबैभन्दा ठुलो काण्ड, हुँदै नभएको काण्ड, नागरिकता त छँदै थियो, नागरिकता उनले त्यागेर अर्को नागरिकता बनाए र त्यसपछि अब अहिले सहकारी ठगीको मुद्दा, झुटो मुद्दा लगाएर अहिले मलाई निरन्तर सोधिने प्रश्नहरू मलाई यस्ता यस्ता सोधिन्छन् भनेर रविले भनेका छन्। आफू एपडी र सेयर धनी भएको कम्पनी कहाँबाट पैसा आयो भन्ने कुरा थाहा छैन भन्न मिल्छ भनेर रविलाई प्रश्न सोधियो। रविले भने मलाई थाहा छैन भनेको होइन, यो त मिडियाले भनेका हुन्, यो त सबै कुरा मिडियामा आएको हो, मलाई केही पनि थाहा छैन, न त म कुनै सहकारी संस्थाको म सेयर धनी नै छु, सेयरकर्ता नै छु, न त निवेदन दिएर ऋण लिएकै छु भनेर पनि मैले कहीँ कतै मेरो साइन छ, म न त निवेदन लेखेको छु, न त केही पनि भनेको छैन, मेरो केही पनि छैन भन्दै रविले त्यसको जवाब दिन्छन् र अझ प्रश्न सोधिन्छ, कम्पनीको जिम्मेवार व्यक्ति भएर पनि कम्पनीमा आएको पैसा जिम्मा लिनु पर्दैन, एउटा कम्पनी ग्यालेक्सी 4K टेलिभिजनको जुन कम्पनीको एउटा जिम्मेवार म्यानेजर पदमा बसिरहेका थिए, प्रबन्धक पदमा बसिरहेका थिए रबि लामिछाने, र रबि लामिछाने प्रबन्धक निर्देशक पदमा बसिरहँदा रविलाई यति मात्र थाहा थियो कि जीबी राईको हेटौडामा भएको जमिन बेचेर ग्यालेक्सी 4K television खोलेको हो भन्ने मात्र थाहा थियो। र फेरि बिस्तार बिस्तार अहिले आउँदाखेरि अनुसन्धान भइरहँदाखेरि सहकारीको ठग पैसा विभिन्न सहकारीबाट लिएको रहेछ भन्ने कुरा अहिले मैले अनुसन्धानमा आएर अनुसन्धानमा तानिएर मैले बुझेको हो भनेर रविले प्रश्नको उत्तर दिएका छन्, जवाब दिँदै गरेका छन्। र सहकारीबाट सोझै पैसा आएको छ रे होइन भनेर रविलाई अर्को प्रश्न सोधियो र कुनै पनि सहकारीबाट मैले खातामा एक पैसा पनि आएको छैन र मैले लिएको पनि छैन। मैले कुनै लिनको लागि न कुनै सहकारीको सदस्य भएको छु, न त सेयर होल्डर नै भएको छु, न त सेयर धनी नै भएको छु, न त ऋण नै लिएको छु, न त म कर्मचारी नै हुँ सहकारीको भनेर रबि लामिछानेले प्रश्नको जवाब दिँदाखेरि अझ अर्को प्रश्नको जवाब आयो। कम्पनीको एमडी सेयर धनी हुनु अघि नै कम्पनीलाई तपाईसहित तीनजनाको नाममा खाता खुलेको छैन र एउटा जीबी राईको खाता, एउटा रबि लामिछानेको, एउटा छविलाल जोशीको नाममा, तिनैजनाको नाममा खाता खुलेको छैन र यहाँ त हामीले खाता खोलिएको देखेको छु भनेर अझ फेरि रबि लामिछानेलाई जवाब आउँछ। रबि लामिछाने भन्छन्, जीबी राई र छविलाल जोशीले गरेको सम्झौता बमोजिम म न्युज 24 टेलिभिजन छोडी उनीहरूलाई सहकार्यमा आउँछु भन्ने सुनिश्चितताका लागि गोर्खा मिडियामा म आएको हुँ। जुन मैले न्युज 24मा म सिधा कुरा चलाउँदै आइरहेको थिएँ र त्यसपछि त्यहाँ छोडेर जीबी राई र छविलाल जोशीको सहकार्यमा मैले उहाँसँग सहकार्य गरेर मैले सल्लाह गरेर मैले न्युज ग्यालेक्सी 4K Gorkha टेलिभिजनमा आएको हुँ, गोर्खा मिडिया हाउसमा म भित्रिएको हुँ र त्यसपछि खाता खोलेको हो, गोर्खा टेलिभिजनको खाता खोलिएको थियो र अन्य खाता होइन र सम्झौता अघि कुनै किसिमको कारोबार पनि भएको थिएन। सहकारी त मेरो कुनै हिसाब किताब नै छैन, सहकारीमा मेरो कुनै हिसाब किताब छैन। मैले न कुनै सहकारीको ऋण लिएको छु न त केही पनि छैन। मैले अहिले राजनीतिमा आउँदाखेरि 2079 सालमा मैले गोर्खा टेलिभिजन पनि कम्पनी पनि छोडिसकेको छु। मेरो न त कुनै हस्ताक्षर छ मेरो, न त कुनै केही पनि छैन। सबै मेरो जिम्मेवारी, मेरो सेयर रकम सबै मैले गोर्खा टेलिभिजनमा नै छोडिसकेको छु, मेरो कुनै पनि हात छैन भन्दै रबि लामिछानेले प्रश्नको जवाब दिएका छन्। रबि लामिछानेले गाडी किनेको पनि सहकारीकै पैसाबाट होइन भन्ने पनि प्रश्न आयो। मैले गाडी आफ्नै पैसाबाट किनेको हुँ, आफ्नै मेहनतबाट किनेको हुँ, आफ्नै परिश्रम र पारिश्रमिकबाट किनेको हुँ भन्दै रबि लामिछाने भनिसकेपछि यस्ता जवाब प्रतिक्रिया आइरहेका छन् रबि लामिछानेलाई। अहिले रबि लामिछानेले सत्ता नै लागिरहेको छ। यो सबै एकमुष्ट भन्दाखेरि अहिले रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध गरिरहेका छन्। काङ्ग्रेस र एमाले देशका दुईटै ठुलो दल मिलेर चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले निकै राजनीतिक प्रतिशोध देखाएर, राजनीतिक प्रतिशोध साँचेर अहिले रबि लामिछानेले जेलमा कोच्न थालिरहेका छन्, थालेको पनि छ। अहिले भैरवा कारागार रूपन्देहीबाट उनले सूचना अपिल पठाएका छन्। यो 20 पन्ना लामो अपिल छ। आजका विशेष वस्तु हामीले रबिको अन्तिम अपिल आएको छ, कारागारमा भेटेर स्वर्णिम वाग्लेले लिएका छन् प्रमाण भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। स्वर्णिम वाग्ले कारागार भैरवा कारागारमा पुगेका थिए र भैरवा कारागार पुगेर रविसँग कुराकानी गरे र अबको आउने उपनिर्वाचनमा रूपन्देही 3बाट कसलाई उठाउने र उठाउने प्रक्रिया पनि राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो छ। राम्रो योग्यता हिसाबले जुन जोसुकैले पनि नउठाउने कि योग्य भएर व्यक्ति जुन रूपन्देही 3मा उड्न सक्ने र लड्न सक्ने क्षमताको उम्मेदवार हुन्छ त्यसलाई नै उठाउने भन्ने कुरा चाहिँ स्वर्णिम वाग्लेले पनि गरिरहेका छन् र स्वर्णिम वाग्ले केही दिन अगाडि रविलाई भेटेर आएका छन् र रविलाई भेटेर आएपछि यो अपिल पनि रविसँग कुरा गरेर रविको मनसाय बुझेर यो अपिल अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको वेबसाइटमा अहिले अपलोड भएको छ। हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला। नमस्कार।